मिडियाबाट प्रसारण भएको कुरा छ र हाम्रो सुरज सिंह ठकुरीले जसरी त्यो प्रस्तोताको रूपमा काम गर्नुभएको छ, उहाँ दुईटालाई पनि विपक्षी बनाएर लानुपर्छ।
सुरज सिंह ठकुरी।
मरिसकेपछि डुमै राजा, मरेपछि मलाई केही चाहिँदैन, मलामी सलामी मलाई केही चाहिँदैन, बाँचुन्जेल चाहिँ सलामी चाहिन्छ।
अहिलेसम्म हेर्दा फेरि पनि यो दलित आन्दोलनको अहिलेसम्म इतिहासले हेर्दाखेरि अब हामी क्रमशः अलि सकारात्मक बाटोतिर पनि छौँ होइन, क्रमशः अधिकार स्थापित हुँदै पनि गइरहेछन् र अहिले चाहिँ अब दलित आन्दोलन अब यो सवालमा चाहिँ एक ढिक्का हुनुपर्छ।
त्यो अनुसारको चाहिँ सजाय गर्यो भने 3 वर्षसम्म जेल कैद सजाय प्लस क्षतिपूर्तिको कुरा र जरिवानाको कुरा पनि छ।
कैद।
जुन उहाँले यो शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्दबाट स्पष्ट रूपमा यो विभेद, जातीय विभेद तथा छुवाछुत जुन यो कसुर र सजाय ऐन छ त्यसको दफा 4 को उपदफा चाहिँ यो 12 चाहिँ आकर्षित हुन्छ, किनकि उहाँ शक्तिशाली पार्टीबाट सांसद हुनुभएको हो र त्यो शक्तिको दुरुपयोग चाहिँ हुने प्रबल सम्भावना देखिन्छ होइन। र यदि चाहिँ यो मुद्दामा एउटा रुल अफ लको नर्म्सलाई फलो नगरेर होइन सरकारले फेरि त्यही ढङ्गले शक्ति प्रयोग गरेर यो दलितको, समग्र दलितको जुन एउटा आत्मसम्मानमा चोट पुगेको छ त्यसलाई चाहिँ व्यवस्था गर्यो भने फेरि यो सरकारको एउटा परीक्षणको घडी पनि चाहिँ हुनेछ।
हजुर,
उनले तोके अनुसार होइन, कानुनी व्यवस्था अनुसार सजाय हुनुपर्छ।
नमस्कार। इन्टरनेटको माध्यमबाट विश्वभर सैघाली अनलाइन टिभीलाई माया गरी हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत साथै नमस्कार। यति बेला म छु तपाईहरूको सहयात्री, सबैले चिन्ने नाम, विशेष गरेर दलित समुदायको जातीय छुवाछुत विभेद र अधिकारको लागि अहोरात्र एउटा आक्रामक आवाजसँगै सधैँ आउने नाम सर सुनार। आज पनि एउटा त्यस्तो विषय जुन विषय साँच्चीकै यहाँहरूले सामाजिक सञ्जालमा कसैले त देख्नु भएको छ भने कसैलाई सुन्दा यो अनौठो पनि लाग्न सक्छ। हुन त दलित समुदायमाथि गरिने छुवाछुतका व्यवहार, जातीय विभेदहरू यो कुनै अनौठो होइन। गर्ने मान्छेहरूको लागि यो सामान्य हुन्छ, तर भोग्नेहरूको लागि यो असाध्यै पीडा हुन्छ। नदेखिने घाउ र अरूले नदेख्ने दाग, तर सिङ्गो दलित समुदाय जुन 2068 को जनगणना अनुसार 65 लाख 13.2% भनेर भनिएको छ र यो जनसङ्ख्या अहिले धेरै नै पुगेको छ। तर देशको 1/4 जनसङ्ख्या ओगट्ने दलित समुदायमाथि अहिले पनि अन्तर्जातीय विवाह गरेको न्युमा दलित युवा मारिन्छन्, बोक्सीको आरोपमा दलित महिलाहरू मारिन्छन्, कुटिन्छन् र मलमूत्र खुवाइन्छन्। यति मात्रै नभइकन अहिले पछिल्लो समयमा बलात्कार र यौनजन्य हिंसा र हत्याका घटनाहरूमा 99% दलित समुदायका महिला र बालिकाहरू प्रताडित छन् र उनीहरूमाथि हिंसाका शिकारहरू बढी नै रहेका छन्। र अर्कोतर्फ अहिले पनि देशको उच्च निकायमा बस्ने माननीय ज्यूहरूबाट पनि यस्ता खालका दलित समुदायहरूलाई अपमान गर्ने शब्दहरू र उनीहरूको आत्मसम्मानमा चोट पुग्ने पहिलेदेखि र गैर दलितहरूले असाध्यै दलित समुदायलाई चाहिँ नीच र उनीहरूको जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिले सिङ्गो दलित समुदायलाई चोट पर्ने खालका त्यस्ता विभेदका शब्दहरू थेगोको रूपमा उनीहरूले चाहिँ उपहासको रूपमा प्रयोग गर्दै आएका छन्। र अहिले भर्खरै मात्रै यहाँहरूलाई थाहै पनि छ र धेरैले कान्तिपुर टेलिभिजन हेर्नुहुन्छ विश्वभरिबाट र धेरैले मलाई त्यो एपिसोड मेरो फेसबुकको मेसेन्जरमा हालिदिनु भयो र कतिले यो मुद्दा उठाउनु भनेर मलाई भन्नुभयो र म आफै पनि हेरेकी थिएँ र हिजो मात्रै मैले सामाजिक सञ्जाल फेसबुकमा जस्ताको तस्तै त्यो विषयलाई मैले उठाइसकेकी छु। र आज मसँग यो विषयको बारेमा तपाईहरूलाई थाहा भइसकेको छ कि मैले यति भन्दा यो विषय के हो। र यति बेला एकदमै दलित समुदायलाई अपमानजनक शब्द एउटा इन्टरभ्यूको क्रममा, त्यो इन्टरभ्यू सामान्य पनि होइन र सबैले कान्तिपुर टेलिभिजन हेर्नुहुन्छ, देशकै एकदमै ठुलो चलेको कान्तिपुर टेलिभिजनमा मिति 2075 11 महिना 18 गते माननीय सांसद कोमल ओली। उहाँलाई अहिले माननीय मात्रै भएर होइन, उहाँ निकै चर्चित गायिका र सञ्चारकर्मी भनेर सबैले चिन्नुहुन्छ र धेरैले उहाँको गीत पहिला जना पाम भन्ने गीतबाट त उहाँ निकै भाइरल हुनु पनि भएको थियो। र कान्तिपुर टेलिभिजनमा my so Suraj Singh Thakuri उहाँले आफ्नो नामैबाट चलाउनु भएको कान्तिपुर टेलिभिजनको सोमा एउटा अभिव्यक्ति दिनुभएको छ र यो अभिव्यक्ति मरिसकेपछि डुमै राजा, र यो अभिव्यक्ति जब उहाँले भन्नुभयो यति बेला सिङ्गो दलित समुदायले उहाँसँग प्रश्न यो विषयको स्पष्टीकरण खोजिरहेका छन् र आज हामीसँग यही विषयमा के हो त यो थेगो हो कि या चाहिँ यो 2068 को जातीय छुवाछुत भेदभाव कसुर सजाय ऐन अनुसार र चाहिँ नेपालको संविधान 2072 भित्र यो पर्छ कि पर्दैन, कि यो थेगो गैर दलितहरूले अहिले पनि भन्न मिल्ने हो या होइन, कानुनी रूपमा आज यो विषयलाई पर्दाफास र स्पष्ट पार्नको लागि यति बेला सैघाली अनलाइन टिभीमा तीनजना अधिवक्ता हुनुहुन्छ। विशेष गरी राष्ट्रिय दलित आयोगका पूर्व सदस्य सचिव साथै अधिवक्ता सीताराम घले परियार र दलित अधिकार कर्मी सँगै अधिवक्ता चक्रमान विश्वकर्मा र दलित समुदायका छुवाछुतका र दलित समुदायमाथि परेका अधिकांश घटनाहरूलाई अनवरत रूपमा कानुनी लडाईँ लड्नुहुने एकदमै दलित समुदायको मुद्दामा चाहिँ जब घटना परेपछि सम्झिने नाम छ प्रकाश नेपाली, अधिवक्ता प्रकाश नेपाली। यति बेला हामीसँग तीनजना अधिवक्ता हुनुहुन्छ र आज चाहिँ विशेष गरी अधिवक्ताज्यूहरूसँग नेपालको संविधान 2072 मा दलित समुदायलाई चाहिँ कुन कुन शब्दहरू या चाहिँ कस्तो खालको व्यवहार र विभेद गरे कानुनी रूपमा त्यो एउटा अपराधको रूपमा लिइन्छ र सजाय दिलाउन सकिन्छ भनेर 2068 को जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन सजाय अनुसार यो शब्द पर्छ कि पर्दैन, आज हामीले कानुनी रूपमा उहाँहरूसँग यो विषयलाई स्पष्ट बुझाउनको लागि तीनजना अधिवक्ताज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई एकमुष्ट स्वागत।
धन्यवाद।
मैले यो विषयलाई नै जोड्न चाहेँ आज विशेष गरेर मैले अघि पनि भनिसकेँ कि माननीय सांसद कोमल ओलीले कान्तिपुर जस्तो टेलिभिजनमा एउटा अन्तर्वार्ताको क्रममा नै यस्तो अभिव्यक्ति दिनुभएको छ र त्यसको प्रत्यक्ष एपिसोडको प्रमाण पनि हामीले सँगै यो एपिसोडमा राखेका पनि छौँ। र यो मरिसकेपछि डुमै राजा भन्ने जुन अभिव्यक्ति हो यसलाई चाहिँ यो कानुनी रूपमा र अब यो छुवाछुतको ऐन र संविधानमा चाहिँ कसरी लिन सकिन्छ, या चाहिँ उहाँले भनेको थेगो यो के दलित समुदायलाई अपमान गर्ने भित्र शब्द हो कि या चाहिँ अलिकता बुझाइदिनुहोस् न।
धन्यवाद सरुजी। सर्वप्रथम त यो मिडियाले जुन यो सैगाली खबर.कमले हामीलाई बोलाएर चाहिँ जुन किसिमको चाहिँ यो लेटेस्ट यो कोमल ओलीजीले चाहिँ जुन एउटा इन्टरभ्यूमा चाहिँ यो मरेपछि डुमै राजा भन्ने जुन एउटा थेगो प्रयोग गर्नुभयो, त्यसले चाहिँ सिङ्गो दलित समुदायमाथि चाहिँ एउटा चाहिँ घृणित शब्द प्रयोग गरेर चाहिँ अपमान गर्नुभयो भन्ने कुरो आएको छ र त्यो पक्कै पनि हो। एउटा चाहिँ यो देशको पार्लियामेन्ट, एउटा चाहिँ सांसद जस्तो व्यक्तित्वले चाहिँ एउटा जाति समुदायमाथि चाहिँ यसरी चाहिँ एउटा पहिलाको यो ट्रेडिसनल रूपमा चाहिँ आएको जुन एउटा चाहिँ नेपाली उखान टुक्काहरू छन्, अब थेगोहरू छन्, तिनलाई पनि अहिले कतिपय चाहिँ त्यसलाई चाहिँ हामीले भन्न हुने अथवा नहुने ती विषयहरू चाहिँ उहाँले बुझ्नु पर्थ्यो। किन बुझ्नु पर्थ्यो भने एउटा राष्ट्रको चाहिँ जहाँ चाहिँ संविधान बन्छ, कानुन बन्छ, त्यहाँको चाहिँ व्यक्तित्व जो सांसद हुनुहुन्छ उहाँले यो शब्द बोल्दाखेरि के हुन्छ भन्ने कुरो चाहिँ उहाँले बुझ्नु पर्थ्यो। र यो जुन शब्द उहाँले प्रयोग गर्नुभएको छ, उहाँले भन्नुभएको छ म यो उहाँ त गायक त त्यसै पनि हो, उहाँले अझ पनि भन्नुभएको छ कि म चाहिँ मिडियाको चाहिँ क्षेत्रमा सञ्चारकर्मी हुँ भन्नुभएको छ।
हजुर, सञ्चारकर्मी छु।
त्यसमा पनि सञ्चारकर्मी जस्तो व्यक्तित्वले त झन् यस्तो चाहिँ सार्वजनिक मिडियामा चाहिँ के बोल्नुहुन्छ, के बोल्नुहुँदैन, कुन शब्द बोल्नुहुन्छ, कुन शब्द बोल्नु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ आफूले रिभाइज गर्नुपर्ने, आफैले आफैले गर्नुपर्ने त्यो उहाँले गर्नु भएन। र मलाई लाग्छ यो चाहिँ उहाँले जानी जानी नै भन्नुभएको भन्ने मलाई लाग्छ। त्यस कारण उहाँ चाहिँ यो जातीय भेदभाव जस्तो हाम्रो चाहिँ संविधान, नयाँ संविधानले नै के भनेको छ भनेदेखि यसको प्रस्तावना चाहिँ विभिन्न खालका जातीय विभेदहरू अन्त्य गरिनेछ भनेको छ। र स्पेसल रूपमा चाहिँ धारा 24 मा दलितको हक भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसमा चाहिँ के छ भनेदेखि दलितको छुवाछुत विरुद्धको हक भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसमा चाहिँ के छ भने कसैलाई पनि चाहिँ जातपातको आधारमा चाहिँ विभेद गर्नु पाइने छैन भन्ने कुरो पनि छ। र त्यसमध्ये पनि त्यही 2068 को ऐन छ एउटा, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय 2068 भन्ने छ। त्यसमा चाहिँ के भनेको छ भने कुनै पनि व्यक्तिलाई जात, धर्म, समुदाय का विषयलाई लिएर उसलाई चाहिँ जातीय अपमान हुने शब्दहरू कसैले पनि प्रयोग गर्न पाउँदैन। यो जातीय भेदभाव तथा छुवाछुत अन्तर्गत ऐन अन्तर्गत पर्दछ। र यो तत्कालीन त्यहाँ चाहिँ यो सार्वजनिक मुद्दा सम्बन्धी ऐन 2049 अन्तर्गत पर्दछ भनेर चाहिँ लेखेको छ। त्यस कारण चाहिँ यो उहाँले चाहिँ त्यो बुझ्नु पर्थ्यो र यो चाहिँ वास्तवमा चाहिँ यो सार्वजनिक रूपमा चाहिँ उहाँले जुन भाषा, जुन चाहिँ शब्द प्रयोग गर्नुभएको छ त्यो चाहिँ सिङ्गो दलित समुदायप्रति चाहिँ इङ्गित गरेर भन्नुभएको हो। र उहाँ एउटा त्यही शब्द एउटा कुनै पनि एउटा चाहिँ गाउँघरको अनपढ महिलाले भने भए साधारण रूपमा लिनुहुन्थ्यो, तर उहाँ त देशको पार्लियामेन्ट सांसद हुनुहुन्छ। उहाँले त्यहाँबाट बसेर चाहिँ संविधानको कतिपय चाहिँ धाराहरू चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। उहाँको त्यहाँ ठुलो चाहिँ योगदान हुन्छ। नयाँ कानुनहरू बन्दैछन्, त्यहाँ नयाँ कानुन बन्दाखेरि प्रत्येक त्यो उसको यो ऐनको दफा दफा चाहिँ उहाँले चाहिँ कमा र इन्भर्टेड कमा र वा पनि उहाँले चाहिँ बुझ्नुपर्ने हो। त्यस्तो व्यक्तित्वले चाहिँ जुन शब्द प्रयोग गर्नुभएको छ त्यो सिङ्गो दलित समुदायमाथि चाहिँ अपमान भएको चाहिँ शब्द हो भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर, हामीसँग दलित अधिकार कर्मी साथै अधिवक्ता चक्रमान विश्वकर्मा हुनुहुन्छ। लामो समयदेखि नेपालको दलित आन्दोलनमा र हक अधिकारको लागि निरन्तर रूपमा र विशेष गरेर दलितहरूका शिक्षा क्षेत्रमा चाहिँ निकै ठुलो योगदान र सङ्घर्ष पनि गर्नुभएको छ। र जुन विषय आयो कोमल ओलीले कान्तिपुर टेलिभिजनमा माननीय सांसद जस्तो एउटा गरिमामय पदमा रहेर सिङ्गो दलित समुदायलाई अपमान हुने गरी बोलेको यो शब्दलाई चाहिँ जस्तो केही चाहिँ प्रतिक्रियाहरू पनि हैन, यो दलितहरूसँग दाज्न मिल्दैन भन्ने कुराहरू पनि कतैबाट चाहिँ आयो। अलिकति स्पष्ट पारिदिनुहोस् न कि अहिलेको समयमा पनि हैन 2068 को ऐन बन्यो, 72 को संविधान आयो, तर पनि देशको विशिष्ट निकायमा त्यो लेभलमा रहने अब माननीय ज्यूहरूबाट पनि यो खालको अभिव्यक्तिले जस्तो कसरी लिन सकिन्छ, या चाहिँ यो ठ्याक्कै कानुनी रूपमा हेर्दाखेरि यसलाई यो सिङ्गो दलित समुदायलाई लक्षित गरेर अपमान गरिएकै हो नि हैन?
धन्यवाद सरोजी र हाम्रो सैगाली खबर परिवारलाई यो महत्त्वपूर्ण विषयमा चाहिँ यहाँले एउटा मुद्दा उठान गर्नुभएको छ र यो विशेष गरी दलित समुदायको आत्मसम्मानसँग र मानवाधिकारसँग गाँसिएको कुराहरू हो र धेरै कुराहरू हाम्रो सीताराम सरले प्रकाश पारिसक्नु भएको छ। र विशेष गरेर यो अझ यसलाई कसरी हेर्नुपर्छ भने चाहिँ संसारका सबै मानिसहरू जन्मको आधारमा समान हुन्छन् र अझ विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948 को धारा 2 मा पनि छ कि मान्छे जुनसुकै जात वर्ग लिङ्ग बसे पनि उसको चाहिँ समान हैसियत हुन्छ भन्ने कुरा दिएछ। त्यसको आधारमा हाम्रो नेपालको संविधान 2072 मा पनि त्यो कुरा आत्मसात गरेको छ। यसको अर्थ के भने हामी जब राजतन्त्र राणा शासन फालेर अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेको छ भने अहिलेको कन्टेक्स्टमा भनेको नेपालका सबै नागरिक, नेपालको भूगोलभित्र बस्ने हिमालदेखि तराईसम्मका सबै नागरिकको समान हैसियत हुन्छ, समान हैसियत छ। र समस्या कहाँनिर हो भने चाहिँ अहिले पनि के हो भने एकातिर हामी राज्य व्यवस्था, नयाँ राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिकमा प्रवेश गऱ्यौँ, तर चाहिँ देशको नीति निर्माता जनप्रतिनिधिहरू फेरि पनि हिजोको त्यो पुरानो जाति व्यवस्थाको मानसिकता बोकेका व्यक्तिहरू राज्यसभामा पुगेको हुनाले यो चाहिँ अवस्था आएको। र अहिले पनि के छ भने दलित समुदायले हरेक पलमा उनीहरूलाई चाहिँ नि मान्छेभन्दा यो पशुको दर्जामा दाज्ने खालका नेपालका धेरै नेपाली समाजमा विभिन्न उखान टुक्काहरू होइन त्यस्तो चाहिँ प्रचलनमा आयो। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ यो अन्त्य गर्नको लागि त हाम्रो संविधान 2072 जारी भइसकेको छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो सिङ्गो दलित आन्दोलनको सङ्घर्षबाट चाहिँ जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 जारी भइसकेको छ र यो आधारमा त्यसको प्रावधान अनुसार चाहिँ जुन मान्य सांसद कोमल ओलीलाई जुन आफू मरे डुमै राजा भन्ने जुन एउटा अभिव्यक्ति भएको छ, यो चाहिँ सिङ्गो दलित समुदाय मात्र सिङ्गो एउटा समानता प्रेमी नेपाली नागरिकलाई समेत एउटा उसको आस्थामा चोट लाग्ने कुराहरू। अर्को चाहिँ उहाँ आफ्नो उहाँ चाहिँ जुन समानुपातिक जुन सांसद हुन्छ उहाँले आफ्नो मतदाताप्रति पनि अपमान गर्नुभएको छ कि। जस्तो उहाँलाई भोट हाल्ने त दाङ जिल्लामा भोट हाल्ने त दलित समुदाय पनि छन् नि, आफ्नो मतदाताप्रति एउटा जनप्रतिनिधिले यो खालको चाहिँ बोल्न नहुने कुराहरू एउटा त्यो छ। अर्को चाहिँ एउटा सामान्य नागरिक भए त ल ठिक छ भन्नुहुन्छ, तर त्यसमध्ये पनि उहाँ चाहिँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार सांसदको हिसाबले जुन उहाँले अभिव्यक्ति बोल्नु भएको छ, यो चाहिँ यो सरासर यो कानुन संविधान विपरीत र मानवाधिकारको उल्लङ्घन गर्ने खालको हुन्छ र यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। र अहिले पनि हाम्रो समाजमा कस्तो छ भने चाहिँ यो दलितहरूलाई चाहिँ नि पशुभन्दा पशुको दर्जामा हेरिने त्यस्ता धेरै उखान टुकाहरू छन् कि। त्यसैले यसलाई हटाउनुको लागि चाहिँ दलित आन्दोलनले अलि एकदम अलि सशक्तमा लागि पर्नुपर्छ। योभन्दा अगाडि हामीले चाहिँ गरेका छौँ, जस्तो विभिन्न खालका जस्तो खेमराज मैलोका गीत हामीले बन्द गराएका छौँ, पशुपति शर्माका गीतहरू हामीले बन्द गराएका छौँ। त्यसले गर्दाखेरि यो केस पनि अझ यो महत्त्वपूर्ण भएको छ र यसलाई चाहिँ कानुनी रूपमा अहिले जुन हाम्रो संविधान र कानुनले पनि त्यो खालको प्रावधान दिएको हुनाले चाहिँ नि यसलाई चाहिँ यो दलितहरूको आत्मसम्मानसँग जोडेर जनप्रतिनिधिहरू अझ बढी जवाबदेही हुनुपर्छ। त्योभन्दा बढी अझ हाम्रो के अरे जाति भेदभाव छुवाछुत कसुर ऐन 2068 ले त अझ दण्ड सजायमा अपराध प्रमाणित भएपछि सामान्य नागरिकभन्दा जनप्रतिनिधिहरूले अझ बढी चाहिँ त्यसको बढी सजाय हुने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यसरी लैजानुपर्छ र यो घटनाले यो अबको आगामी दिनमा कुनै पनि नेपाली नागरिकले एक नागरिकले अर्को नेपाली नागरिकलाई अपमान गर्ने होइन विभेद गर्ने खालको अभिव्यक्ति चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर, अब फेरि हामीसँग अधिवक्ता प्रकाश नेपाली, मैले अघि पनि भनिसकेँ, बोक्सीको आरोपमा निर्मम कुटपिट मलमूत्र खुवाइएर मारिएको काभ्रेको लक्ष्मी परियार, अन्तर्जातीय विवाह गर्दा फाँसीमा चाहिँ झुन्डाइएका अजित मिजार, जसको लास 29 महिनादेखि अहिले पनि टिचिङ हस्पिटलमा छ र एउटा सिङ्गो दलित समुदायको प्रतिनिधित्व गर्दै धेरै यी केसहरू र सानातिना पनि अन्तर्जातीय विवाह या चाहिँ दलित महिलालाई चाहिँ पानी छोइएको न्युमा कुटपिटदेखि लिएर थुप्रै घटनाहरूमा अनवरत रूपमा उहाँले आफ्नो तर्फबाट बहस गरिराख्नु भएको छ र धेरैले एकदमै चिन्ने नाम पनि हो प्रकाश नेपाली, सिङ्गो दलित समुदायको मुद्दा लड्ने भनेर चिनिन्छ। र ठ्याक्कै यहाँलाई चाहिँ प्रश्न, यो जुन माननीय सांसद कोमल ओलीले जुन अभिव्यक्ति दिनुभयो मरिसकेपछि डुमै राजा, यो संविधानको यो प्रस्तावनामै छ कि या चाहिँ धारा उपधारा कतिमा, र उहाँले भनेको अभिव्यक्ति यो 2068 को यो जातीय छुवाछुत ऐनको चाहिँ कहाँनिर चाहिँ कुन यो उहाँले भनेको अभिव्यक्तिलाई छुन्छ? र अर्को कुरा, यो साँच्चीकै दलित समुदायमाथि उहाँले चाहिँ अपमान र विभेद गरेको ठहरेमा जस्तो कानुनी रूपमा चाहिँ उहाँलाई चाहिँ सजाय चाहिँ कस्तो हुन्छ होला, यसलाई स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद सरुजी, यो मिडियामा बोलाउनु भयो र जसरी आफ्ना कुराहरू राख्ने यो मौका मिल्यो, आफूलाई गौरवान्वित ठानेको छु। अब जुन विषयवस्तु छ र त्यो विषयवस्तुमा जसरी हामीले छलफल चलाइरहेका छौँ र मान्य हाम्रो सांसदज्यूले जुन शब्द प्रयोग गर्नुभयो, यो मरेपछि डुमै राजा भन्ने, यो शब्द एउटा राज्य सत्तासँग जोडिएको शब्द हो होइन। अब इतिहासको विभिन्न कालखण्डमा जसरी नेपाल शासित भयो र त्यति बेलाका शूद्र र अहिलेका दलित जातिहरूलाई जसरी त्यो शासनबाट बहिष्करणमा पारियो होइन, र अनि दलितलाई त्यो शासन सत्तामा आउनै सक्दैनन् उनीहरू होइन, त्यो शासन सत्ताको बागडोर उनीहरूले हाँक्नै सक्दैनन् र उनीहरूलाई त्यहाँ आउनदेखि वर्जित छ भन्ने सन्देश दिने यो शब्द हो। र विशेष गरेर त्यति बेलाका शूद्र र अहिलेका दलित जातिहरूलाई त्यसरी त्यो हेप्ने ढङ्गले होइन, अथवा त्यो आत्मसम्मानमा चाहिँ चोट पुर्याएर मानसिक रूपमा शिथिल पारेर एउटा हेपेर र त्यो अप्ठ्यारोमा उत्पीडनमा राखिराख्ने एउटा त्यो प्रपञ्च होइन, त्यो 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 एउटा सामूहिक किसिमको त्यो साङ्केतिक शब्दको रूपमा यो प्रयोग गरिन्थ्यो।
र अहिले आएर जसरी हाम्रो मान्यजीले यो शब्द प्रयोग गर्नुभयो, त्यो शब्द यो मानसिकताकै निरन्तरता हो क्या। जसरी इतिहासको कुनै कालखण्डमा दलितलाई हेप्नको लागि अथवा त्यो उत्पीडनकोमा पार्नको लागि अथवा बेइज्जत गर्नको लागि त्यो प्रयोग गरिन्थ्यो, त्यसैको निरन्तरता हो।
हजुर हजुर
र अहिले हामी अब विभिन्न किसिमका चेन्जेसहरू भएको छ होइन, परिवर्तन भएको छ। हामीले राम्रा राम्रा प्रोभिजनहरू संविधान लगायत कानुनमा लेखे तापनि त्यो पुरातन त्यो मानसिकताले काम गरिराखेको कारण त्यसको प्रस्तुति अब त्यहाँ त पोखिएको हो होइन।
हजुर
अब त्यो चाहिँ एउटा विभेदको श्रृङ्खला नै हो र त्यो जुन शब्द प्रयोग गर्नुभएको छ त्यसलाई चाहिँ समग्र होइन, हाम्रो साथीहरूले पनि भनिसक्नु भएको छ, समग्र सिङ्गो दलित समुदायमा एउटा चोट पुगेको छ, हामी सबैको मुटु चाहिँ दुखेको छ होइन। आजको यो संविधान कानुन लगायत अन्तर्राष्ट्रिय विभिन्न संयन्त्र कानुनहरूले पनि वर्जित गरिराखेको अवस्थामा पनि आज फेरि हामी चाहिँ दुखेका छौँ, आत्मसम्मानमा चोट पुगेको छ।
हजुर
त्यसकारण उहाँले त्यो जानेर वा नजानेर होइन, त्यो शब्दको गाम्भीर्यताको विषयमा उहाँले जानेर अथवा नजानेर त्यो प्रयोग गरिएको भए तापनि त्यसले चाहिँ समग्र दलित समुदायको आत्मसम्मानमा चोट पुगेको छ। र कानुनको एउटा प्रिन्सिपल के छ भने यो ignorance of law is no excusable भन्छ कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा छ। उहाँले जानेर वा नजानेर त्यो शब्द प्रयोग गरेको भए तापनि कानुनको अगाडि चाहिँ उहाँ दोषी हुनुहुन्छ भन्ने मेरो ठम्याइ छ। र कुन कुन कारणले चाहिँ कानुन अनुसार दोषी हुन्छ भन्ने विषयमा कुरा गर्नुपर्छ। जस्तो संविधानको प्रस्तावना हेऱ्यौँ भने त्यहाँ सबै किसिमका सामाजिक विभेद होइन, छुवाछुत लगायत सबै किसिमका जातीय सामाजिक विभेदहरूको अन्त्य गर्ने भन्ने कुरा छ हामीले प्रस्तावना हेऱ्यौँ भने।
हजुर
अनि ठ्याक्कै संविधानको धारा 24 मा आयौँ भने त्यहाँ छुवाछुत तथा जातीय विभेद विरुद्धको हक भनेर मौलिक हकको रूपमा चाहिँ किटानी गरिएको अवस्था छ। र त्यो संविधानको धारा 24 को त्यो मौलिक हकलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीसँग जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अहिले कार्यान्वयनको अवस्थामा छ र अहिले पछिल्लो समयमा यो 75 मा यसको संशोधन पनि भइसकेको छ। अब जहाँसम्म उहाँले बोलेको शब्दले त्यो कस्तो किसिमको असर प्रभाव अथवा कुन कानुन आकर्षित हुन्छ भन्ने सरोजीको जुन जिज्ञासा छ, ठ्याक्कै यही 68 को ऐनको धारा 4 को उपधारा होइन, सरी दफा 4 को उपदफा 12 मा चाहिँ हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ धेरै प्रकारका कुराहरू लेखिएको छ। त्यो लामो छ होइन, त्यहाँ चाहिँ तपाईँको बोलेर होइन, कार्टुनहरू देखाएर, चित्र देखाएर अथवा कुनै साहित्यको माध्यमबाट अब यो जातीय उच्चता अथवा निचता होइन, यो प्रदर्शन हुने कुरा अथवा जातीय उच्चता र निचतालाई त्यो प्रोत्साहन गर्ने कुरा गरे पनि त्यो जातीय विभेद तथा छुवाछुत हुन्छ भनेर ठ्याक्कै भन्नुपर्दा त्यो धारा 4 को दफा 4 को उपदफा 12 चाहिँ अहिले आकर्षित हुने अवस्था छ। अब मान्यजीको कुरा गर्दाखेरि उहाँ फेरि सार्वजनिक पद धारण गरेको व्यक्ति हो होइन, माननीय हो।
हजुर
अब यो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ फेरि 50% थप सजाय पनि हुने भन्ने व्यवस्था छ।
हजुर।
त्यसै गरेर क्षतिपूर्तिको कुराहरू पनि छ,
जस्तो अहिले यो अघि भनिसक्नुभयो कि 2068 को जातीय छुवाछुत ऐन चाहिँ अहिले 75 चाहिँ संशोधन भयो।
संशोधन भएको छ। र संशोधन
जस्तो अब चाहिँ यदि छुवाछुत गर्नेलाई चाहिँ जस्तो 68 को ऐन अनुसार कारबाही हुन्छ या चाहिँ 75 को?
होइन, अहिलेको पछिल्लो संशोधन अनुसार हुन्छ।
संशोधन
हजुर
र पछिल्लो संशोधनमा एउटा महत्त्वपूर्ण संशोधन के भएको छ भने अब कैद सजायको हकमा त पहिला जे थियो त्यही नै छ होइन, तर यो जरिवाना र क्षतिपूर्तिको रकम बढाइएको छ।
हजुर
अनि अर्को फन्डामेन्टल चेन्जेस भनेको पहिलाको ऐनमा र भन्ने थियो, जस्तो कैद वा जरिवाना भन्ने थियो होइन, अहिले चाहिँ र भन्ने शब्द चाहिँ थपिएको छ।
हजुर हजुर
र यो र भन्ने शब्दले चाहिँ कैद र जरिवाना दुईटै चाहिँ गर्नको लागि एउटा बाध्यकारी चाहिँ व्यवस्था चाहिँ गरेको।
जस्तो ठ्याक्कै तोकिदिनुहोस् न, जुन 68मा लेखिएको जुन क्षतिपूर्ति सजाय र कैदको कुरा छ नि, यो कति वर्षदेखि कति, यदि चाहिँ यो उहाँले भनेको अभिव्यक्तिलाई अनि कानुनी रूपमा चाहिँ सजाय हुँदाखेरि जस्तो कति वर्षदेखि कति वर्षसम्म जेल र अनि कति चाहिँ हुन्छ भनिदिनुहोस् न।
अब त्यो दफा 7 मा उल्लेख गरिएको छ यो कुरा हैन।
हजुर
अब त्यो दफा 7 मा पनि त्यो अपराधको प्रकृति अनुसार चाहिँ त्यो विशिष्टीकृत गरिएको छ कि खण्डीकृत गरिएको छ हैन।
हजुर।
अब त्यसमा चाहिँ अब जस्तो दफा 7 को क ख भन्ने छ त्यहाँ, त्यो अनुसारको चाहिँ सजाय गर्यो भने 3 वर्षसम्म जेल कैद सजाय प्लस क्षतिपूर्तिको कुरा र जरिवानाको कुरा पनि छ।
कैद। त्यसमा फेरि अब यो के अरे
अब सार्वजनिक पद धारण गरेकोलाई एडिसनल 50% थपिने भन्ने छ।
भनेपछि त 3 वर्षमा प्लस 3 वर्षै थपिने भयो।
होइन त होइन, अहिले फेरि यो जुन प्रकृतिको कुरा छ नि, यसले चाहिँ त्यो करख आकर्षित अलि नहुने देखिन्छ होइन।
हजुर हजुर
त्यसकारण 3 वर्षभन्दा कम सजाय हुने क्याटेगोरीमा चाहिँ पर्छ यो।
हजुर
तर कुरा के हो भने कैद सजाय भयो भने फेरि त्यो जरिवाना भयो भने कैद सजाय पनि गर्नुपर्छ। अनि यता हामी दफा 9 तिर आयौँ भने कैद सजाय र जरिवाना भयो भने क्षतिपूर्ति अनिवार्य गर्नुपर्छ भनेर यसरी कैदको कुरा होइन। र अहिलेको संशोधनले कैद र जरिवानाको कुरा र क्षतिपूर्तिको कुरालाई एकदम कम्पलसरी गरेको छ। र अहिले क्षतिपूर्तिको रकम 2,50,000 सम्म भनिएको छ होइन।
हजुर
अब त्यो सम्म भन्ने जुन वाक्यांश छ त्यो शब्दावलीले फेरि अलिकति यो न्यायालयलाई आफ्नो स्वविवेकी अधिकार प्रयोग गर्नलाई अलि त्यो क्षेत्र अलि खुल्ला गरेको देखिन्छ। अब सम्म भनेपछि 2,50,000 सुन्दा वाउ टाइपको छ होइन, धेरै भन्ने छ, तर त्यो सम्म भन्ने शब्दले अब 5 रुपियाँ गरिदिन नि सक्ने छ।
हजुर
त्यसकारण यो क्षतिपूर्तिको हकमा चाहिँ पहिलाको ऐन अलिक प्रभावकारी जस्तो देख्छु मैले, किनभने पहिलाको ऐनमा 25,000 देखि 1 लाखसम्म भन्ने थियो, कमसेकम 25,000 एउटा मिनिमम मापदण्ड तोकिएको थियो। क्षतिपूर्ति भराउने बित्तिकै 25,000 त भराउनै पर्थ्यो कि, तर अहिले त्यो हटाएर 2,50,000 सम्म भनियो होइन।
हजुर
त्यो गर्दा अलिकति न्यायालयलाई फेरि त्यो स्वविवेक प्रयोग गर्ने अनि शब्दजालमा चाहिँ पारेको जस्तो देखिन्छ। र समग्रमा चाहिँ भन्नुपर्दा जुन उहाँले यो शब्द प्रयोग गर्नुभएको छ त्यो शब्दबाट स्पष्ट रूपमा यो विभेद, जातीय विभेद तथा छुवाछुत जुन यो कसुर र सजाय ऐन छ त्यसको दफा 4 को उपदफा चाहिँ यो 12 चाहिँ आकर्षित हुन्छ। उहाँलाई चाहिँ यो कानुनी प्रक्रियामा अगाडि बढ्नको लागि यो ऐनले चाहिँ प्रशस्त ढङ्गले चाहिँ मार्गदर्शन गरेको छ। र अहिलेको कन्टेक्समा कुरा गर्दा यो जातीय विभेद तथा छुवाछुतका कुराहरू नेपालमा मात्र होइन, इभन अन्तर्राष्ट्रिय स्तरदेखि पनि यसलाई एउटा प्रतिबन्धित कार्यको सूचीमा राखेको छ होइन। जस्तो हामीसँग आइसड भन्ने चाहिँ कन्भेन्सन छ, International Convention on Elimination of All Form of Racial Discrimination. अब त्यसले पनि अब त्यो रेसको कुरा गरे पनि तर त्यो विभेदको प्रकारहरू फेरि सबै मिल्छ क्या।
हजुर
त्यो हिसाबले अब त्यो त्यसको पार्टी स्टेट पनि भइसकेको छ नेपाल होइन। अब राष्ट्रिय लगायत अन्तर्राष्ट्रिय लेभल समेतबाट जुन ढङ्गले यसलाई एउटा प्रतिबन्धित गरिएको छ र राष्ट्रिय कानुनले यसलाई अपराधको सूचीमा सूचीकृत गरेको छ। र अहिले ठ्याक्कै हामीसँग जुन नयाँ कानुन कार्यान्वयनमा छ यो मुलुकी अपराध संहिता 2074 आकर्षित हुन्छ यसमा पनि।
हजुर
अब यो प्रक्रियागत ढङ्गले जाँदा पहिला यो सरकारी मुद्दा सम्बन्धी 2049 अनुसार त्यो जान्थ्यो अगाडि, अहिले त्यो खारेज भएर त्यसको त्यो सम्बन्धी व्यवस्था अहिले हाम्रो अपराध संहितामा चाहिँ सरेको छ होइन। त्यो अपराध संहितामा स्पष्ट नभनिए तापनि हाम्रो छुवाछुत सम्बन्धी ऐन भनेको एउटा विशेष ऐन हो र त्यो विशेष ऐनले के बोलेको छ भने यो फौजदारी मुद्दा हो, सरकारवादी मुद्दा हो भनेको छ। त्यसकारण यो एकदम क्राइम हो र उहाँलाई चाहिँ यो 68 को ऐन अनुसार चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने चाहिँ मार्ग प्रशस्त गरेको छ ऐनले।
हजुर। अब अन्तिममा अधिवक्ता साथै दलित अधिकारकर्मी चक्रमान विश्वकर्मा, लामो समय दलित आन्दोलनमा तपाईँहरूले साँच्चीकै भन्ने हो भने एउटा शताब्दी नै भनौँ होइन, धेरै लामो समय बिताउनु भयो, सङ्घर्ष पनि गर्नुभयो। विभिन्न खालका यस्ता खालका अभिव्यक्तिहरू होइन, अन्तरक्रियाका या चाहिँ ठुला ठुला नेताहरूले चाहिँ भाषणमा होइन या चाहिँ सामान्य बोलीचालीमा र त्यस्तो आइराख्छ। जुन मदन भण्डारीको पनि कुरा आएको थियो कि सार्वजनिक कार्यक्रममा अनि म मरेपछि अनि डुमै राजा भनेर भन्दा उहाँले पनि दलित आन्दोलनले खालको चाहिँ आन्दोलन गर्दा सार्वजनिक रूपमा चाहिँ माफी माग्नु भएको थियो अरे र मबाट गल्ती भयो भन्ने कुरा पनि थियो अरे। पशुपति शर्माका होइन यो स्पेसल समुदायलाई लक्षित गरेर कमिनी दमिनी जस्ता शब्दहरू राख्दा त्यो गीत पनि बन्द गराइएको थियो। जस्तो कानुनी रूपमा यहाँहरू तिनैजना अधिवक्ता पनि हुनुहुन्छ होइन, कानुनका धारा उपधारा यहाँहरूले स्पष्ट पनि पारिसक्नु भएको छ। जस्तो के हुन सक्छ त अब कानुनी रूपमा होइन माननीय ज्यूलाई चाहिँ 3 वर्ष जेल हुन सक्छ कि सक्दैन होला एउटा कुरा। जस्तो यस्तो खालका अभिव्यक्तिहरू होइन अब अहिले चाहिँ यो ग्रासरुट लेभलका अब नबुझेर भनेर भन्नुभन्दा पनि होइन माननीय ज्यूहरूबाटै पनि यस्ता खालका अभिव्यक्तिहरू आउँदाखेरि एउटा कस्तो खालको एक्सनमा चाहिँ होइन एउटा दलित आन्दोलन चाहिँ जानुपर्छ होला या जान्छ होला, या चाहिँ यो मुद्दालाई चाहिँ तपाईँहरू अधिवक्तै भएको हुँदाखेरि तपाईँहरूको अब आफ्नो तर्फबाट पनि के छ यसलाई चाहिँ कानुनी रूपमा चाहिँ लडाइँ लड्ने होइन या चाहिँ त्यो एक्सनमा चाहिँ जाने या चाहिँ कानुनका धारा मात्रै अनि सबैलाई बुझाउने हुन सक्छ?
यसो छ, यसमा चाहिँ अब देश मेन चाहिँ अब यो मुद्दा भनेको सरकारवादी मुद्दा हो हैन। राज्यले आफ्नो देशका नागरिकहरूको हक अधिकार सम्मानको लागि चाहिँ राज्य चाहिँ मुद्दा लड्नुपर्ने स्थिति अहिलेको हाम्रो कानुनी प्रावधान। त्यसले गर्दाखेरि यो सवालमा यो चाहिँ सरकारवादी मुद्दा हुन्छ र यसलाई दफा अनुसार हामीले चाहिँ सरकारी वकिल मार्फत चाहिँ अदालतमा मुद्दा दायर गर्नुपर्ने हुन्छ। एउटा प्रोसेस त्यो छ। अनि अर्को भनेको चाहिँ नि अहिलेसम्म हेर्दा फेरि पनि यो दलित आन्दोलनको अहिलेसम्म इतिहासले हेर्दाखेरि अब हामी क्रमशः अलि सरकारको बाटोतिर पनि छौँ होइन, क्रमशः अधिकार स्थापित हुँदै पनि गइरहेछन्। र अहिले चाहिँ अब दलित आन्दोलन अब यस सवालमा चाहिँ एक ढेक्का हुनुपर्छ, एउटा त्यो कुरा। अर्को चाहिँ यो सँगसँगै अब अर्को समस्या के छ भने नेपालको न्यायालयमा प्रहरी प्रशासनमा दलितहरूको अहिले पनि पहुँच पुग्न सकिरहेको छैन। त्यसले गर्दाखेरि संविधानले जुन प्रावधान गरेको छ त्यसको प्रस्तावनादेखि विभिन्न धाराहरूमा र त्यसपछि नेपाल अन्तर्राष्ट्रिय कानुन विभिन्न सन्धिहरूको पनि पक्ष राष्ट्र भएको हुनाले विशेष गरी दलितको पक्षमा धेरै कानुनहरू बनिसकेका छन्। हेर्नुहोस्, कानुनको समस्या छैन तर कार्यान्वयनमा समस्या हो। त्यसले गर्दाखेरि यो सवाललाई अब कस्तो छ भने दलित आन्दोलनभित्र फेरि आफ्नो पार्टीको भनेपछि एउटा खालले हेर्ने, अर्को पार्टी भने एउटा खालको हेर्ने, त्यो खालको समस्या छ। अब यसलाई चिर्नको लागि चाहिँ नि कानुनले बाटो छेकेको छ, प्रशस्त बाटो दिएको छ र हामी सबै अब दलित एउटा चाहिँ यो देशको चाहिँ एउटा सार्वभौम सत्ता नागरिक हो नि त। हामी त सार्वभौम सत्ता नागरिक भनेपछि प्रत्येक जात जातिहरूको एउटा समान हैसियत हो। भनेपछि कुनै पनि व्यक्तिले, कुनै पनि अधिकारकर्मीले एउटा नागरिकको उसको आत्मसम्मानमा चोट आउने कुरा गर्न मिल्दैन। त्यसले गर्दाखेरि यदि हामी शान्तिपूर्ण तरिकाले एउटा अर्को चाहिँ प्रकाशजीले जुन कुरा भन्नुभयो अज्ञानताले के अरे क्षम्य हुँदैन भने
क्षम्य हुँदैन।
हजुर,
जस्तै होइन, त्यो छ। अर्को कुरा त्यसले गर्दाखेरि त्यो कुरालाई जोडेर हामीले चाहिँ कानुन प्रोसेसमा जानु पर्यो। र अब अहिलेसम्म पहिलो केस हुन्छ, किन अहिले सांसदहरू मध्येबाट यो कानुन उल्लङ्घन गरेको घटना भएको थिएन, यो पहिलो केस भएको छ होइन।
हजुर,
यो पनि एउटा रोचक विषय छ। फेरि कोमल ओली जस्तो फेरि उहाँ लोकप्रिय गायिका पनि हो होइन, कलाकार पनि हो। तर चाहिँ नि अहिले पनि के छ भनेपछि हाम्रो चाहिँ जातिवादी मानसिकता छ कि अहिले पनि कस्तो छ भने हाम्रो समाजमा जात खोज्ने, जातको आधारमा मान्छेको योग्यता क्षमता होइन हेर्ने जुन दृष्टिकोण छ त्यो प्रत्येक पलमा यो आइरहेछ कि। त्यसले त्यसको एउटा कारण चाहिँ सांसदजी हो। त्यसले गर्दाखेरि यस्ता कुरालाई चाहिँ हामी चाहिँ दुई तिनवटा कुराहरू हुन्छन्। अब एउटा कानुन भनेको शान्तिपूर्ण तरिकाले समाज परिवर्तन गर्ने हो। दुईवटा बाटो छन्, एउटा कि त हिंसात्मक क्रान्ति जानु पर्यो, 10 वर्ष जनयुद्ध हामीले हेऱ्यौँ होइन, 10 वर्ष जनयुद्ध लडिसकेर पनि दलितहरूले अहिले पनि यस्ता खालको विभेद भोग्नु पर्ने भने त्यसको अन्त्य कहिले हुने? त्यसले गर्दा अहिले 10 वर्ष जनयुद्ध 19 जन आन्दोलनपछि जुन हाम्रो देशको संविधान 72 आएको छ, यो भनेको शान्तिपूर्ण क्रान्ति हो र 72को आधारमा चाहिँ अहिलेको जातीय भेदभाव छुवाछुत कसरत 2068 बनिएको छ। भन्दाखेरि यदि यो देशमा जातीय विभेद अन्त्य गर्ने र दलितहरूलाई पनि यो देशका चाहिँ हामी त एक चौथाइ भन्छौँ, लगभग 20-25% जनसङ्ख्या हो, तर अब जनगणनामा त्यस्तै भएको छ होइन, भने त्यत्रो जनसङ्ख्याले आफ्नो देशमा एउटा कर तिरेर पनि एउटा सार्वभौम सत्ता नागरिकको हैसियतले बाँच्न पाउँदैन भने के हो त भनेर यो कुरालाई बुझेर सिङ्गो दलित आन्दोलनले हामी चाहिँ लाग्नुपर्छ।
हजुर, हजुर
अब यसलाई चाहिँ अब यहाँहरू जस्तो मिडियाकर्मीले यसलाई अझ मुद्दाहरू उठाउनु गर्नु होला।
हजुर
यो सिङ्गो दलित आन्दोलन चाहिँ एक ढिकाउनुपर्छ, यही म भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै हजुर
म सानो कुरा जोडेँ होइन। अब यो जाहेरी लिएर जानुपर्छ होइन, अनि जाहेरी दरखास्त लिएर जाने क्रममा एक नम्बरमा त हाम्रो मान्यजी कोमल ओलीजी हुनुभयो होइन।
हजुर हजुर।
त्यसपछि यो मिडियाबाट प्रसारण भएको कुरा छ र हाम्रो सुरज सिंह ठकुरीले जसरी त्यो प्रस्तोताको रूपमा काम गर्नुभएको छ, उहाँ दुइटालाई पनि विपक्षी बनाएर लानुपर्छ।
सुरज सिंह ठकुरी
अब अनि अर्को लागेको कुरा के हो भन्दा अब यो कानुनभन्दा बाहिरको मेरो एजम्सन चाहिँ यो मुद्दा चाहिँ राजनीतिकरण हुने एकदम खतरा छ होइन, हुन्छ नै, किनकि उहाँ शक्तिशाली पार्टीबाट सांसद हुनुभएको हो र त्यो शक्तिको दुरुपयोग चाहिँ हुने प्रबल सम्भावना देखिन्छ होइन।
एकदमै हुन्छ। हजुर
र यदि चाहिँ यो मुद्दामा एउटा रुल अफ लको नर्म्सलाई फलो नगरेर होइन, सरकारले फेरि त्यही ढङ्गले शक्ति प्रयोग गरेर यो दलितको, समग्र दलितको जुन एउटा आत्मसम्मानमा चोट पुगेको छ त्यसलाई चाहिँ व्यवस्था गर्यो भने फेरि यो सरकारको एउटा परीक्षणको घडी पनि चाहिँ हुनेछ।
हजुर
त्यसकारण अब यो मुद्दालाई सिरियसली कानुन अनुसार चाहिँ एउटा कानुनको दायरामा चाहिँ लानुपर्छ र उहाँलाई चाहिँ कानुनले तोके अनुसार होइन, कानुनी व्यवस्था अनुसार सजाय हुनुपर्छ। अनि मात्र फेरि यो सरकारको फेरि होइन, अनि बल्ल राम्रो पक्ष अथवा यो राम्रो रहेछ होइन, संविधानमा लेखेको कुरा जुन संविधानवादको कुरा भन्छौँ नि हामी, संविधानवादमा चाहिँ विश्वास गर्ने सरकार रहेछ भनेर मात्रै हामी
हजुर। एउटा अपमानित भएका दलित समुदायले चाहिँ राहत महसुस चाहिँ गर्नेछन्।
राहत महसुस हुनेछ र जहिले पनि फेरि यो सरकारलाई हाम्रो सहयोग र चाहिँ समर्थन हुनेछ भन्ने छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्छ दलित नागरिक समाजका संयोजक मोतीलाल नेपाली। माननीयज्यूको जुन अभिव्यक्ति कान्तिपुर टिभीमा उहाँले अन्तर्वार्ता दिँदाखेरि मरेपछि डुमै राजा भन्ने अभिव्यक्ति सामूहिक रूपमा तीनजना अधिवक्ताज्यूहरूले चाहिँ कानुनी पाटाहरू पल्टाउनु भयो होइन। र दलित नागरिक समाजको तर्फबाट या चाहिँ सिङ्गो दलित आन्दोलनको तर्फबाट जुन 2068 को ऐन छुवाछुत सम्बन्धी ऐन र 72 को संविधानले चाहिँ लेखेका कुराहरूलाई लिएर के दलित आन्दोलनले चाहिँ अब माननीय कोमल ओलीलाई चाहिँ जातीय छुवाछुतको मुद्दा दर्ता गरेर के कानुनी रूपमा चाहिँ सजाय पाउने व्यवस्था गर्नको लागि चाहिँ दलित आन्दोलनले कस्तो एक्सन लिन्छ होला अनि प्रक्रिया के गर्नु भएको छ यो विषयमा?
हजुर, धन्यवाद सरोजी। मैले त्यसलाई तिनवटा कुराबाट हेरेँ। एउटा नेपाली समाजको चरित्र कस्तो छ शासक ठालुहरूको भन्ने खालको एउटा चरित्र हो कि हिजो पनि शोषण, उत्पीडन र अत्याचारमा बाँचेको एउटा समाज थियो।
हजुर
त्यसप्रतिका भाषाहरू, त्यसपछिका शब्दका चयनहरू, तिनीप्रति गर्ने अपमानहरू थियो। तर अघि प्रकाश सरले भने जस्तै अब नेपाली समाजको एउटा स्वरूप त बदलियो, फेरियो, रूपान्तरण भयो।
हजुर
तर पनि त्यो बदलिएको स्वरूप रूपान्तरमा उत्पीडनको एउटा श्रृङ्खला गुजारेर आन्दोलन, सङ्घर्ष, विद्रोहमा बलिदान गरेका ती ताकतताल क्रान्तिकारी वर्गलाई पनि फेरि शासकहरूले त्यही शासकीय बोली, अपमानको बोली, घृणाको बोली, तिनै बचे कुचेका उत्पीडनका चरित्रहरूलाई सो गर्दै आएको अवस्था एउटा अवस्था। जस्तो अब मरेपछि डुमै राजा भन्ने खालको जुन होल समाजको एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ कोमलले बोल्नुभयो, उहाँ एउटा व्यक्तिको चाहिँ व्यक्तित्व आयो, तर होल समाजको प्रतिनिधित्व हो त्यो।
हजुर
नेपाली समाजमा चाहिँ दलितहरूप्रति गर्ने एउटा शासकहरूले कस्तो खालको व्यवहार गर्छन् भन्ने खालको चाहिँ स्वरूपको चाहिँ अभिव्यक्ति हो, मैले त्यसरी चाहिँ बुझ्छु। किनभने त्यो स्वरूप त त्यो व्यक्ति चाहिँ उहाँहरूले चाहिँ नबोल्ने कुरा हो। किनभने नेपाली समाज उत्पीडन बाँचेको समुदाय को हो र त्यसप्रति हामीले गर्ने पनि व्यवहारहरू के हुन् भन्ने विषयमा चाहिँ उहाँहरूले अनिवार्य रूपले गर्नु पर्थ्यो, होइन? त्यो उहाँले बोल्न गर्न चाहनु, किनभने त्यो गर्न नचाहेको किनभने जुन समाजमा, जुन संस्कृतिमा, जुन वर्गमा उहाँको चाहिँ जीवन, उहाँको चाहिँ गतिविधि, उहाँका व्यवहारहरू छन्, त्यो भनेको चाहिँ दलितहरू उत्पीडितहरूप्रति शोषण गर्दै आइरहेको चरित्रको अभिव्यक्ति हो।
हजुर हजुर।
त्यो त पहिलेदेखि गर्दै आएको कुरा।
जस्तो यसको अब जस्तो अब कानुनी रूपमा त अब सबै कुरा हजुर
मैले त्यो म भन्दा एउटा चाहिँ आफ्नो समाजको चरित्रलाई जो अभिव्यक्ति गर्नुभयो, नेपाली समाजमा त्यो सत्ता फेरे पनि, सरकार बदलिए पनि त्यो उत्पीडनका चरित्र बाँकी छन् भन्ने कुरा एउटा उजागर गर्यो।
हजुर
अल्दो होइन उहाँ चाहिँ ठुलो लेभलको मान्य सबै भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहदिनँ।
हजुर
मान्य जस्तो देशको नियम कानुन बनाउने दलित गरिब महिला उत्पीडित समुदायको हितको लागि चाहिँ अभिव्यक्ति दिने तबका र तहमा बसेका मान्छेहरू बोल्ने भएको नि।
हजुर
डुमहरू उत्पीडितहरू त सत्तामा पुग्दै पुग्दै उहाँले भनिसक्नु भएको प्रकारले र साथीले भनिसक्नु भएको त्यो व्यक्ति हो।
हजुर
अर्को दोस्रो तरिका त्यो समाजमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ जो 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 कथ्य छन्, जो अभिव्यक्ति गर्छन् उत्पीडनका, अत्याचारका, अपमानका, जस्तो कि पोथीवासीको के सोच र भन्ने खालको भने जस्तै महिलालाई भन्ने कतिपय अवस्था त्यस्ता शब्दहरू आउँछन्।
हजुर
अरू धेरै खालका चाहिँ धेरै खालका एक किसिमको चाहिँ नेपाली समाजमा शब्दावलीहरू छन्।
हजुर।
दलितहरू, उत्पीडितहरू, पछाडि परेका समुदायलाई अपमान गर्ने शब्दावलीहरू छन्। तर शासनमा बस्ने जनताको न्यायको लागि गर्ने मान्छे त्यो शब्द बोल्नु हुन्छ कि हुन्न भन्ने कुरा स्पष्ट कानुनले भनिसकेको छ। कानुनको कुराबाट
सो अब एक्सनको पाटो के हुन्छ दलित नागरिक समाजको या चाहिँ दलित आन्दोलनको तर्फबाट?
स्पेसल रूपमा हाम्रो प्रकाशजीले बोले जस्तै एक्सनको बाटो पहिला हामी कानुनी तरिकाले नै जान्छौँ। एउटा चाहिँ यहाँले भने जस्तै एफआइआर अथवा चाहिँ हाम्रो चाहिँ जाहेर दरखास्त तत्काल प्रकाशजीलाई नै म अनुरोध गर्न चाहन्छु।
जाहेरी दर्ता
उहाँले के भन्छ एडभोकेट भएको हुनाले एकछिन म भन्दैछु, उहाँले चाहिँ एउटा चाहिँ जाहेर दरखास्त लिएर जानुहुन्छ।
भनेपछि
जो घटना छ उहाँले जुन दिन जुन समयमा जुन शब्दहरू बोल्नुभयो त्यो बोल्दाखेरि कानुनको आकर्षण कुन भन्नुपर्छ भन्ने कुरा उहाँले भन्नु पनि सक्नु भएको छ। त्यो कुरा एउटा जान्छौँ। दोस्रो कुरो चाहिँ यो कुरालाई उहाँले आफैले हार्दिकतापूर्वक होइन एक्सक्युजेबल्ली उहाँले त हामीले चाहिँ गल्ती गरेको भन्ने खालको महसुस हुन त छलफलमा आउँला, हामीहरू उहाँसँग बसेर कुराकानी होला, त्यो मुद्दा हेर्ने अधिकारले हामीलाई बोलाउनु होला, छलफलमा आउला, तर त्यसलाई चाहिँ त्यही तरिकाले ट्रिटमेन्ट गर्ने वातावरण हुन्छ होइन। उहाँले जुन किसिमको शब्द बोल्नु, जुन जुन तहमा तब्कामा बस्ने मान्छेले जुन शब्द बोल्नु त्यस शब्दलाई सजिलै चाहिँ एक्सक्युजेबल हुँदैन, त्यो चाहिँ न्यायको होइन दायरामा आउँछ।
सिङ्गो दलित आन्दोलनको तर्फबाट, दलित नागरिक समाजको तर्फबाट माननीय ज्यूले दिएको अभिव्यक्तिलाई चाहिँ जातीय छुवाछुत ऐन सम्बन्धीकै अनि जुन ऐन अनुसार चाहिँ एफआइआर दर्ता चाहिँ गर्नुहुन्छ, त्यसमा चाहिँ सबैजना ढुक्क भए हुन्छ।
जी एक्ज्याक्टली एक्ज्याक्ट
जस्तो कि माननीय ज्यू साँच्चीकै छुवाछुत सम्बन्धीको ऐन 2068 अनुसार 3 वर्ष जेल सजाय भोग्नुहुन्छ त?
अब यो अहिले हामीले न्यायाधीशको भाषामा बोल्नुभन्दा पनि हाम्रो डिमान्ड चाहिँ हामीले के गर्छौँ भने कुन कुन दफा होइन ले चाहिँ त्यसलाई आकर्षण गर्छ भने वकिल साहबसँग सल्लाह गर्छौँ होइन।
हजुर, होइन धेरै मुद्दाहरू त यस्तै भएको छ नि त, होइन?
उहाँको चाहिँ होइन तर हामी होइन त्यो त जस्टिसले न्यायालयले अथवा न्यायाधीशले प्रमाणको केलाएर गर्ने अभिव्यक्ति कुरा चाहिँ हामी आफै बोल्दाखेरि चाहिँ त्यो बेग्लै हो।
कानुनमा त लेखिएको छ।
तर हाम्रो स्वाभिमानमा, हाम्रो नैतिकतामा, हाम्रो चाहिँ यो नेपाली समाजमा बस्दाखेरिको दलित समुदायप्रतिको गौरवतामा जुन किसिमको ठेस पुग्ने, अपमान गर्ने जुन शब्दको शब्दावलीको चाहिँ अभिव्यक्ति भयो मिडियाबाट अथवा सञ्चार माध्यमबाट, त्यो चाहिँ क्षम्य छैन।
हजुर
न्याय के भन्छ नीति निर्माण तबकाले त्यसको लागि चाहिँ सजायका दफाहरू, पदहरू र ती गतिविधिहरू के हुन्छन् भने वकिल साहबसँग सल्लाह गरेर त्यो अन्तर्गत हामी क्लेम गर्छौँ।
हजुर, त्यो सिङ्गो दलित समुदायले एक्सन लिन्छ।
त्यो इलेक्सन हामी आफैले बोल्दा पनि त्यो घटनाको परिवेशलाई बुझेर वकिल साहबसँग सल्लाह गरेर कुन दफा आकर्षण हुन्छ त्यसको आधारमा हामी हाम्रो डिमान्ड गर्छौँ।
हजुर
यसमा त यस्तो हुन्छ, यो सरकारवादी मुद्दा हो होइन।
हजुर
अब यो जातीय विभेद तथा छुवाछुत कसुर र सजाय अन्तर्गत कसुर भयो भनेर चाहिँ हामी एफआइआर दर्ता गर्छौँ होइन।
हजुर
अब त्यो कुरा पुलिसले उहाँलाई एरेस्ट गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ, अनि त्यो इन्भेस्टिगेसनको प्रतिवेदनको आधारमा सरकारी वकिलले चार्जसिट तयार गर्छ कि होइन, त्यो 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 होइन इन्भेस्टिगेसनको प्रतिवेदनको आधारमा।
हजुर हजुर हजुर।
अनि चार्जसिट तयार गरेपछि यदि उहाँ चाहिँ पक्राउ पर्नुभयो भने उहाँ समेतलाई चाहिँ अदालतमा चाहिँ उपस्थित गराउँछ सरकारी वकिलले, थुन्सेको बहस हुन्छ होइन। अब यो एउटा जुन नियमित प्रक्रिया छ त्यसरी चाहिँ अगाडि बढ्छ र अहिले नै हामीले यति सजाय हुन्छ भनेर चाहिँ भन्न
दफामा लेखिएको कुरा त भयो, कार्यान्वयनको पाटो के हुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ।
के हुन्छ भन्ने कुरा अल्टिमेटली त्यो कोर्टको कुरा हो।
हजुर, यहाँहरू
त्यति नै हो। हस्, धन्यवाद।
सबैलाई धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो दलित अधिकारकर्मी तथा अधिवक्ता चक्रमान विश्वकर्मा, राष्ट्रिय दलित आयोगका पूर्व सदस्य सचिव सीताराम घले परियार अधिवक्ता हुनुहुन्थ्यो उहाँ, र अधिवक्ता प्रकाश नेपाली र दलित आन्दोलनका अगुवा दलित नागरिक समाजका संयोजक मोतीलाल नेपाली। साँच्चीकै के माननीय सांसद कोमल ओलीले जातीय छुवाछुत सजाय ऐन अनुसारको र 2072 को संविधानमा लेखिएको शब्द र कानुन अनुसारको सजाय के पाउनुहुन्छ त? के अहिले पनि एउटा सार्वजनिक पद धारण गरेर बस्ने माननीयज्यूले सिङ्गो दलित समुदायमाथि नै अपमान विभेद जन्ने शब्दहरू प्रहार गरेर सिङ्गो समुदायको आत्मसम्मानमा ठेस पुर्याउँदै उपहास गर्ने शब्दलाई के साँच्चीकै अहिले 2/3 बहुमतको नेकपाको सरकारले दलित समुदायलाई न्याय दिन्छ त यो भने हेर्न बाँकी नै छ। कस्तो लाग्छ सैगाली अनलाइन टिभी र यो केसको फलोअपको लागि म सरू सुनार फेरि अर्को एपिसोडको लागि म फेरि आउने बाचाका साथ आज भने म बिदा हुन चाहन्छु। र जाँदा जाँदै हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि यो एपिसोडबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।